आफ्टर लङ टाइम, त्यो पनि तिनवटा साडी निकालेको भिडियो आयो ल साथीहरू भन्दै, hi everyone, welcome to my mini vlog. It's me Srijana Mabu from Taplejung, हाल चाहिँ दमक। अनि साथीहरू, कति धेरै दिनको बादमा चाहिँ नि मैले हैन, यो साडी निकालेको भिडियो चाहिँ मिनी भ्लगमा ल्याउन सफल भएँ। यो कामै कामको बिचमा हैन साथीहरू, अनि यस्तो बिजी समयमा हैन आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, अनि भिडियो बनाउन पनि धेरै गाह्रो हुन्छ नि त अब। अनि तर पनि म चाहिँ थोरै समय छुट्याएर यसरी भिडियो बनाउँछु हैन। अनि अब यसरी भिडियो बनाएर मात्र भएन नि त, अनि एडिट गर्नु पर्यो, भोइस कभर गर्नु पर्यो हैन साथीहरू, धेरै गाह्रो छ नि त। तर साथीहरू, गाह्रोलाई सजिलो बनाएर हैन थोरै समय छुट्याएर तपाईँहरूको सामु चाहिँ म भिडियो ल्याइरहेको छु। अनि साथीहरू, आज चाहिँ यो तिनवटा साडी निकालेको हो नि त दिदीको, अनि दुईटा सेतो, एउटा चाहिँ पिङ्क कलरको। अनि हाम्रो दिदी चाहिँ क्यामेरामा फेस गर्नु मान्दैन नि त, त्यही भएर मैले उसको साडी निकालेर उसले चाहिँ मेरो भिडियो बनाइराखेको छ। अनि मैले चाहिँ साडी निकाल्दैछु साथीहरू। अनि साडी चाहिँ फाइनली निकालेर पनि हामीले काट्न सुरु गऱ्यौँ, काटेर पट्याउनु पर्यो नि त साथीहरू। अनि हेर्नु न, साडी चाहिँ यस्तो राम्रो राम्रो साडीहरू छ हैन। यो चाहिँ मेरो दिदीको कडा मेहनतको फल हो नि त साथीहरू हैन। अनि यस्तो राम्रो राम्रो साडीहरू निकाल्नु भएको छ नि, मलाई नै लौ लौ लाग्दो क्या। मलाई पनि साथीहरू फेरि व्हाइट कलरको साडीहरू यस्तो मनपर्छ नि। अनि तपाईँहरूलाई पनि कतिलाई मनपर्छ होला व्हाइट कलरको साडी। तर साथीहरू हैन, बेबी पिङ्कको पनि राम्रो निस्केको छ है साडी चाहिँ। अनि साथीहरू, यसरी साडी निकालेर हैन पट्याउनु चाहिँ मजा आउँछ नि त एकैचोटि धेरैवटा। त्यही भएर साथीहरू हैन, साडी चाहिँ काट्ने पट्याउने काम चाहिँ धमाधम हुँदैछ है। अनि साथीहरू हैन, यो कतिलाई त थाहा नहुन सक्छ नि त, यो चाहिँ ढाका साडी हो नि त, होममेड हातले नै बनाएको ढाकाको साडी हो नि त हैन। अब हाम्रो कल्चरलाई त सबैलाई थाहा हुन सक्छ, अरू कल्चरलाई चाहिँ त्यति धेरै थाहा नहुन सक्छ नि त। त्यही भएर यो चाहिँ ढाका साडी हो साथीहरू हैन। तपाईँहरूको माझ म एउटा कुरा राख्दैछु ल, किनकि हैन यो भिडियो गर्नु अनि एडिटहरू गर्नु पनि हैन ठिकै लाग्छ मलाई, सजिलै लाग्छ। तर यो भोइस कभर गर्नु चाहिँ हैन कति धेरै गाह्रो हुन्छ नि त। अनि घरिको कस्तो अलिकति के भयो भने अर्कै भोइस आउने, अलिकति के भयो भने अर्कै भोइस आउँछ क्या। तपाईँहरू कसले मिनी भ्लग बनाउनुहुन्छ हैन, अनि मिनी भ्लग बनाउँदाखेरि के चाहिँ साह्रो लाग्छ तपाईँहरूलाई, भोइस कभर गर्नु कि एडिट गर्नु कि हैन, कमेन्ट गर्नुहोस् ल साथीहरू। भन्दा भन्दै साथीहरू, हाम्रो चाहिँ साडी हैन पट्याइ पनि सक्यौँ सबै काटेर पनि। अनि ठिक्क हैन साथीहरू, बुवाको चाहिँ यतिखेर फलफुल खाने टाइम पनि भइराखेको छ नि त। अनि फलफुल खाँदै हुनुहुन्छ, अनि ऐना भेटाउनु भएछ नि, ऐना हेर्दै हुनुहुन्छ क्या। अनि मैले भिडियो बनाइदिएको हेर्नु, यहाँनिर कस्तो धेरै कराउँदै हुनुहुन्छ, अब थाहा छैन नि त हैन, भिडियो नबना भन्नुहुन्छ क्या बुवाले चाहिँ धेरै। अनि आजको लागि चाहिँ यति नै। Thank you for watching video.